हेलो साथीहरू नमस्कार। यसको स्क्रिनलाई हामीले अन गरेमा यो चाहिँ चाँडै चाहिँ यो स्लिप मोडमा जान्छ। ल हेर्नुहोस्, मैले यसलाई अन गरेको छ र यो चाँडै चाहिँ स्लिप मोडमा गएर यसको डिस्प्ले चाहिँ अफ हुन्छ। म हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो अफ भइसक्यो। यस्तो प्रब्लमलाई हामीले कसरी सल्भ गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउँदैछु। यदि हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक पनि गर्नुहोला। र म अब यसको फङ्सनको बारेमा देखाउँदैछु, यस्तो प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ भनेर। जस्तै यो हामीले मोबाइललाई अन गऱ्यौँ। अन गरिसकेपछि हाम्रो चाहिँ यो डिस्प्ले चाँडै नै डिस्प्ले चाहिँ स्लिप मोडमा नजाओस् भनेर यो सेटिङमा हामीले जानुपर्ने हुन्छ। यो सेटिङमा गइसकेपछि हाम्रो यहाँ चाहिँ यो तल डिस्प्ले एन्ड ब्राइटनेस छ। यो डिस्प्ले एन्ड ब्राइटनेसमा हामीले क्लिक गर्ने। यसपछि चाहिँ हामीले यो अटो स्क्रिन अफ टाइम तपाईँको 15 सेकेन्डको दिएको छ। यो 15 सेकेन्डलाई हामीले यसरी टच गरेमा यहाँ हामीले 30 सेकेन्ड, 1 मिनट, 2 मिनट, 5 मिनट, 10 मिनट, 30 मिनटसम्मको यसको स्क्रिन टाइम हुन्छ। स्लिप टाइम हामीले चाहिँ 1 मिनटको अहिले राखिदिन्छौँ र 1 मिनट यहाँ यसको अटो स्क्रिन अफ टाइम भयो। र अब म यसको स्क्रिनलाई ब्याक गर्न गइरहेको छु। ल हेर्नुहोस्, र अब हेर्नुहोस्, अब यो चाहिँ डिस्प्ले अफ हुनुको लागि 1 मिनटको समय लाग्छ। यो चाँडै हुँदैन। हामीले यस्तै 1 मिनट, 2 मिनट, 3 मिनट, 5 मिनट गरेर लङ टाइमसम्म बढाएर राख्न पनि सकिन्छ। ल हेर्नुहोस्, म अब हजुरहरूलाई देखाउँदैछु यो कति टाइमपछि चाहिँ यसको स्क्रिन अफ हुन्छ। अघि नै चाहिँ हाम्रो यो 15 सेकेन्डमा अफ भइरहेको थियो र अब चाहिँ हाम्रो स्क्रिन अफ हुनुको लागि स्लिप मोडमा जानको लागि यसलाई 1 मिनटको समय लाग्नेछ। र हेर्नुहोस्, अहिले चाहिँ मैले यसको टाइमलाई स्लिप मोडलाई बढाएको छ। अटो स्लिप मोडमा नभएर तपाईँको 1 मिनटको यसलाई टाइम दिएको छ। र हेर्नुहोस्, अब यो चाहिँ अफ हुनुको लागि यसलाई हेर्नुहोस्, अब यो अफ हुने अवस्थामा छ। यसलाई चाहिँ 1 मिनटको समय लाग्यो र यो अहिले अफ भयो। यसै गरी हामीले यसको स्लिप मोडलाई टाइम आफ्नो अनुसारमा राखेर अगाडि यसको ब्राइटनेसलाई अगाडि बढाउन घटाउन सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।